ठिक छ, तपाईँ भन्नुहोस् न ल, त्यही व्यवस्थाको पुस्तकै बताउनुहोस् न।
एकछिन
नानी, त्यो भित्र पनि दुइटै बाल्दा अर्को ट्युबलाइट पनि बाल्नु
अनि त्यो यस्तो हो, व्यवस्थाको जो पुस्तकहरू छन् नि, 5वटा पुस्तक,
हुन्छ।
हो ल।
तिनीहरूलाई हामी मान्ने नै हो होइन। तर कति व्यवस्थाका कुरा छन् नि, ती व्यवस्थाका कुरा जसले भनौँ न त्यो मानवीय अहिलेको परिस्थितिमा काम गर्दैन, त्यस्ता कुरा त मान्ने हुँदैन नि। जस्तो व्यवस्थाको पुस्तकमा एउटा घटना छ होइन, लुत आफ्नी छोरीहरूसँग सुतेको, त्यो त अब भनौँ न त्यो व्यवस्थाकै पुस्तक भन्छ त्यसलाई।
उत्पत्तिमा हो, व्यवस्थामा, उत्पत्तिको पुस्तकमा, उत्पत्तिको पुस्तकमा हो।
अब त्यो कुरा के हो भने त्यो कुरा त व्यभिचार हो नि त, तर बाइबलमा त्यो कुरा छ, किनभने त्यो बाइबल भनेको सत्य पुस्तक हो कि ट्रु कुरा छ त्यसमा। केही कुरा लुकाएर राखेर राम्रो राम्रो भनौँ न, कतिपय अरू धार्मिक पुस्तकमा हुन्छ राम्रो राम्रो कुरा राख्छ, नराम्रो कुरा यो काम छैन भने जस्तै लेखकले लेखेको कुरा त्यो त परमेश्वरको आत्माले नै लेखेका कारण त्यहाँ चाहिँ ती सत्य तथ्य कुराहरू घटनाहरू छन् होइन। तर अब त्यो भएको कारण औ बाइबलमा यस्तो छ, अब हामीले पनि तपाईँहरूले पनि यस्तै गर्नुहुन्छ कि क्या हो भन्ने त होइन नि, त्यो त सत्य त त्यो हो सर।
होइन, बाइबल चाहिँ 40-50 जना मान्छेले लेखेको थियो। ईश्वरको आत्माले कसरी लेख्यो?
पवित्र आत्मा होली स्पिरिटले जस्तो पवित्र आत्मा तपाईँमा आयो होइन, उसको प्रेरणामा लेखियो कि त्यो
कसरी लेख्यो? पवित्र आत्माले मान्छेमा छिरेर लेख्यो होइन? मान्छेले लेखियो होइन? त्यसो भए पवित्र आत्मा मान्छेमा आयो, मान्छेले लेखेन, दुई थरी कुरा किन छ त त्यहीँ? बाइबल बोक्नु भएको छ?
बाइबल त मैले यो मोबाइलमै हेर्छु।
ल ठिक छ, त्यसमा तपाईँ हेर्नुहोस्, अयुबको पुस्तकमा हेर्नुहोस् त, पृथ्वीलाई चाहिँ चारवटा खम्बामा अड्याएको छ भन्ने छ होइन? त्यसपछि अयुबकै पुस्तकमा पृथ्वी चाहिँ के भनेको छ भने स्पेसमा के खाली ठाउँमा झुन्डेको छ भनेको छ। अब परमेश्वरको चाहिँ पवित्र आत्माको चाहिँ वचन आएर चाहिँ तपाईँको अयुबको पुस्तक लेखियो। अयुबको पुस्तक लेख्नेलाई नै थाहा छैन चारवटा खम्बामा झुन्ड्यो कि खाली ठाउँमा पृथ्वी झुन्ड्यो भनेर। अनि त्यो कसरी पवित्र आत्मा मान्छेमा आयो?
भने त्यो प्रसङ्ग बस होला, त्यो कुरालाई त्यसरी बुझ्नुपर्छ।
ल तपाईँ व्याख्या गरिदिनुहोस् न त, चारवटा खम्बामा अड्डियो भन्नेकोलाई तपाईँ मान्नुहुन्छ कि शून्यतामा झुन्डेको छ भन्नेलाई मान्नुहुन्छ? कुन चाहिँलाई मान्नुहुन्छ? अझ अर्को कुरो के भनेको छ, पृथ्वीलाई चाहिँ यस्तो दह्रो तरिकाले चाहिँ स्थिर गरिएको छ, कहिले हल्लिँदैन भनेको छ, हो कि होइन? त्यसो भए भूकम्प किन गयो?
होइन भूकम्प जाने त अब यो कुरा थाहा छ त्यसै हामीलाई।
त्यही त, त्यो स्थिर भएको पृथ्वी हल्लियो कसरी के?
अब यस्तो छ, ती कतिपय कुराहरू बाइबलका कुरा धेरै गहिरा छन्, धेरै पुराना छन् होइन अभिषेक सर होइन। त्यो कुरा बुझ्नलाई तपाईँले त्यो गहिरालाई बुझ्नलाई त्यो गहिराइमै जानुपर्छ कि त्यो सर्फेसली अब भनौँ न त्यो गहिरो कुरा बुझ्नलाई।
ठिक छ, त्यसको गहिराईलाई माथि ल्याउनु न, ल्याउनु न, माथि लिएर आउनु। त्यो मलाई त्यति एउटा रहस्य चाहिँ उद्घाटन गरिदिनुहोस् कि पृथ्वी एकदम स्थिर भएर राखेको छ, हल्लिँदैन भन्छ होइन, भूकम्प किन जान्छ मलाई त्यति बताइदिनुहोस्। त्यसको रहस्य आज तपाईँ खोलिदिनुहोस्। अनि अर्को चाहिँ पृथ्वी चारवटा खम्बामा अड्डिएको हो कि स्पेसमा चाहिँ खाली ठाउँमा झुन्डिएको हो कि, यो दुईटाको रहस्य खोलिदिनुहोस्।
अनि तपाईँले के बुझ्नु भएको त? पृथ्वी खाली स्पेसमै छ भन्ने छ कि अर्थात् उसमा जुन शून्यतामै छ, त्यही कुराले हो नि त त्यसो भए।
पृथ्वी त शून्यतामै छ, शून्यतामा झुन्डेको छ, त्यही भएर गुरुत्व। त्यसो भए त त्यो चार खम्बामा अड्ड्यो भन्नेको त गलत भयो नि त कुरो।
होइन त्यो प्रसङ्गवश
अरे कसरी प्रसङ्ग बस हुन्छ यार, एकजना मान्छेले एउटा जिब्रोले एउटा कुरो बोल्छ क्या, अयुबकै किताबमा दुईटा कुरो बोलेको छ।
होइन, त्यो पवित्र आत्माको प्रेरणामा बोल्या हो। अब त्यहाँ प्रसङ्ग अलिक
त्यसो भए पवित्र आत्मा त्यो आत्मै पवित्र रहेनछ भन्ने कुरो गलत भयो। अर्को ल मलाई बताउनुहोस्, प्रकाशको पुस्तकमा के भनेको छ भने 1,44,000 मानिसलाई मात्रै म स्वर्गमा लानेछु भनेको छ,
मल्टिप्लग मल्टिप्लग चाहियो
त्यस्तो होइन, त्यो पुरै पढ्नुपर्छ नि, त्यो एउटा पद पढेर होइन।
सङ्ख्या नै छ। पुरै पढाएको छु मैले, पुरै पढाएको छु।
त्यो पुरै पद पढ्दाखेरि के भनेको छ भने त्यहाँ असङ्ख्य
सुन्नु, इजरायलका 12वटा कुल
सब काम पनि गर्नु पर्यो है।
भिडहरू विभिन्न जाति विभिन्न भाषाबाट त्यहाँ स्वर्गमा जाने असङ्ख्य भिड थियो भन्छ कि त्यहाँ त्यही छ।
कहाँ भनेको छ असङ्ख्य भिड?
त्यो खण्ड राम्ररी पढाउनु न,
हेर्नुहोस् न, प्रकाशको पुस्तक हेर्नुहोस्, इजरायलका 12 कुलका प्रत्येक कुलबाट चाहिँ तपाईँको 12-12 हजारको दरले 12,000 इन्टु 12 गर्दा 1,44,000 आउँछ, त्यति मान्छे मात्रै लाने छु भनेर भनेको छ।
त्यो होइन, त्यसमा असङ्ख्य भिड छ भनेको छ।
तपाईँ ल असङ्ख्य भिड नै होला, ल मान तपाईँ अब मलाई बताउनुहोस्, इजरायलका 12वटा
त्यही खण्ड राम्ररी पढ्नुहोस्, असङ्ख्य भिड
जानु।
कुलमध्ये कुन कुलसँग तपाईँ सम्बन्धित हुनुहुन्छ?
होइन। यस्तो छ, अब इजरायलको 12वटा कुल भनौँ न, जो हामी आदमको सन्तान हो भनेर विश्वास गर्छौँ होइन, ठ्याक्कै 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 आदमको सन्तान हो सबै मानव जाति, हाम्रो विश्वास त्यो हो होइन।
तपाईँ हो, हामी होइन। हजुर,
ठ्याक्कै अब इजरायलको कुन कुल के भन्ने कुरा त मैले पनि त्यति गहिरो स्टडी गरेको छैन होइन।
अब थाहा नै नभएको कुरो किन विश्वास गर्नु?
त्यो नभएको कुरा मलाई थाहा छ भन्नु हुँदैन।
जस्तो मेरो कुल भनेको, म कश्यप गोत्री हो, भनेपछि कश्यप ऋषिको कुलमा मेरो वंशज जन्मे होइन। अहिलेसम्म हामी चाहिँ कश्यप नै छौँ। त्यसै गरी तपाईँ चाहिँ त्यो इजरायलका 12वटा घराना मध्ये, 12वटा कुलमध्ये कुन चाहिँ कुलको सन्तान तपाईँ अब्राहमको पर्नुभयो कि तपाईँ चाहिँ लुतको खानदानबाट पर्नुभयो कि तपाईँ नोआको खानदान, कतापट्टि के के छ ती 12वटा नामै दिएको छ, मलाई अहिले नाम याद भएन होइन।
कसै
कुन चाहिँ कुलसँग तपाईँहरू सम्बन्धित हुनुभयो?
होइन, यस्तो छ।
यो के हो म तपाईँलाई बताउँछु क्या।
अब जस्तो हाम्रो पनि एउटा भनौँ न कश्यप गोत्र नै हो, हेर्नुहोस् बुझ्नु।
थियो, अहिले होइन, थियो। अब तपाईँले नयाँ जीवन पाउनुभयो, तपाईँले नयाँ कुल पाउनु भएको छ, त्यो नयाँ कुलको नाम बताउनु।
अब होइन, अब तपाईँले
हुँदैन
अब यस्तो यस्तो एउटा एउटा शब्द लिएर बहस गर्न चाहिँ धेरै समय चाहिन्छ होइन।
यो त आवश्यक होइन, एकदम आवश्यक कुरा हो। किन तपाईँ
अब के हो भने मैले के भन्छु भने येशू ख्रीष्ट यो संसारमा कुनै धर्म स्थापना गर्न आउनुभएको होइन, यो कुरा बुझ्नुहोस्।
त्यसो भए क्रिस्चियनिटी के हो?
क्रिस्चियनिटी भनेको एउटा जीवन हो, एउटा पद्धति हो, हेर्नुहोस्, एउटा बाटो हो। र संसारमा धर्म छन् नि, विभिन्न धर्म, यो धर्मले मान्छेलाई मुक्ति दिँदैन कि धर्मले मान्छेलाई असल कुरा देखाउने मात्र हो होइन, तर मुक्ति दिँदैन।
धर्म भने होइन,
र येशू ख्रीष्ट यो संसारमा यदि नयाँ धर्म स्थापना गर्न आउनुभयो भने र बुझ्नुहुन्छ भने यो चाहिँ तपाईँले गल्ती कुरा बुझ्दै हुनुहुन्छ है। येशू ख्रीष्ट त यहाँ यो संसारमा आउनुको एउटा रहस्य के हो भने मानिस र परमेश्वरको जो सम्बन्ध बिग्रिएको थियो नि त्यसलाई पुनर्स्थापित गर्नको लागि आउनुभयो, त्यो हो कुरा।
त्यो भनेको कस्तो भने तपाईँलाई म एउटा कुरो अहिले स्पष्ट पार्छु। इजरायलका मानिसहरूमा चाहिँ तपाईँको एउटा चाहिँ धार्मिक मान्यता कस्तो थियो भन्दाखेरि, जस्तो हामीहरूको कुलदेवता हुन्छ क्या होइन, हरेक तपाईँ पनि पहिला हिन्दू हुँदा तपाईँको पनि कुलदेवता थियो होइन।
के हो
त्यो कुलदेवतालाई के हुन्थ्यो त भन्दा तपाईँले आफ्नो उत्पादनको, जस्तो तपाईँले धान लाउनु भयो, नयाँ बाली अहिले पनि चढाउँछ कि होइन, मकै छ पहिलो बाली लिएर जान्छ होइन, भनेपछि उनीहरूको पनि त्यो चलन रहेछ क्या। त्यो होइन दिन्छ नि, त्यो चलन उनीहरूमा पनि रहेछ।
त्यो अगौटे फल दिने, अगौटे फल भन्छ।
त्यसै गरी अब हाम्रो के गर्छ भने कुलदेवतालाई खुसी पार्न हामीले बलि दिने चलन छ है। अब बाइबलमा के छ त भन्दा त्यो पाप क्षमाको लागि भनेर अनेक खालको बलि दिने चलन छ क्या। अनि अब यो कस्तो भयो त भन्दा उनीहरूमा एउटा चाहिँ अब त्यो के भने एउटा मान्यता के रहेको थियो त भन्दा हामीले चाहिँ हाम्रो ईश्वरले देखाएको बाटोभन्दा बाहिर गयो भने त्यसले हामीलाई नाश गरिदिन्छ, उसले चाहिँ दिएको व्यवस्था मानेनौँ भने उसले हामीमाथि चाहिँ अनेक प्रकारका चाहिँ विपत्ति ल्याउँछ, सङ्कट ल्याउँछ भन्ने मान्यता थियो। त्यो मान्यता हरेक कुलदेवता मान्नेको हुन्छ। मेरो कुलदेवता लटैनाथ त्यो हो होइन, लटैनाथलाई मैले छोडेँ भने उसलाई चाहिँ मैले टेरिनँ भने उसले मलाई सङ्कट दिन्छ, मलाई चाहिँ विपत्तिमा पार्छ भन्ने हाम्रो मान्यता हुन्छ। भनेपछि त्यो इजरायलीको जुन देवता छ यहोवा भने त्यो इजरायलको कुल देवता सिधा सिधा। त्यही भएर उसले के भन्छ भने, सुन्नुहोस् न, कुरो सकिया छैन क्या, कुरो सकिया।
अब यस्तो हो, त्यसलाई यसरी बुझ्नुहोस्, हेर्नुहोस्,
त्यही भएर उसले के भन्छ भने अरूको देवतालाई नमान, हो कि होइन भनेको छ कि नै? अनि अरूलाई चाहिँ के त्यो भन्ने नै त्यो त, मैले आफूलाई सही देखाउन त तपाईँलाई झुटो देखाउनु पर्यो नि।
झुटो देवी देवता नमान भन्छ के परमेश्वरले।
तपाईँ पनि सही म पनि सही भनिदिएपछि त कसरी चाहिँ म चाहिँ राम्रो भएँ त? तपाईँलाई गलत नदेखे म राम्रो हुन्छु त? त्यो कुरा। त्यसै गरी त्यहाँ उसले के भन्छ त भने अरूको वेदी फुटाइदे, अरूका चाहिँ देवताहरूलाई ध्वस्त पार्दे। अब त्यहाँ एउटा कुरो चाहिँ के छ भने उसले मूर्ति पूजाको विरोध गरेको छ सुरुदेखि है, त्यो नयाँ कुरो त्यहाँनिर देखिन्छ। अनि त्यसपछि अरू जाति मलाई नमान्ने जातिलाई नाश गर भन्छ। त्यो त किनभने तपाईँले आफूले आफ्नो देवतालाई चाहिँ मान्नुहुन्छ भने चाहिँ अर्कोको देवताको विरोध गर्नु, अर्को देवतालाई मान्नेलाई नाश गर्नु, त्यो परम्परादेखि त्यस्ता लडाइँ त कति चले कति चले क्या। अब त्यो कुल देवताले एउटा व्यवस्था बनाए, पुरानो करारमा पढ्नु न, पुरानो करारमा एउटा व्यवस्था बनाए, काटमार भन्दा बढी, बलात्कार भन्दा बढी, यौन शोषण भन्दा बढी केही पनि छैन। बाइबलमा पाप भनेकै व्यभिचार हो, त्योभन्दा बाहिर अर्को कुन पाप दिएको छ भन्नुहोस् त?
अब यस्तो हेर्नुहोस्, तपाईँलाई म प्रश्न गर्छु। अब यो कुरा गहिरो कुरा छ, हामीले कसरी बुझ्नुपर्छ भने जो तपाईँले पुरानो करारको कुरा गर्नुभयो नि, त्यो कुरालाई आधार लिएर गऱ्यो भने यो हिन्दूहरूकै जस्तो कुरा हुन्छ होइन। र वास्तवमा येशू ख्रीष्ट यो संसारमा आउनुको रहस्य के हो भने सम्पूर्ण मानव जातिलाई मुक्ति दिनु होइन, अर्थात् त्यो सत्य बाटो देखाउनु उहाँ आउनुभएको हो।
तर अब जतिजनाले उहाँमाथि विश्वास गरे उनीहरूले नयाँ जीवन पाए, अनन्त जीवन पाउने हो। जसले विश्वास गर्दैन उनीहरूले चाहिँ अनन्त नाशमा जाने हो। बाइबलको शिक्षा यो हो मेन, होइन?
त्यो पनि त्यही कुलदेवतावाला सिद्धान्तसँग मिल्छ क्या।
र होइन, कुल देवताको कुरा होइन त्यो त।
कुल किन किन भन्नुहोस् न,
अब त्यो यहुदीहरूको अब भनौँ न कतिपय ती पुरानो करारका
यहुदीले इम्मानुएल आउँछ, यहुदीले इम्मानुएल आउँछ भनेकै कारणले त तपाईँले जिजस क्रिस्टलाई प्रमाणित गर्न सक्नुभयो।
आउँछ भन्ने छ नि।
पुरानो करारमा इम्मानुएलको कुरो हुन्थेन भने त्यही हो, त्यही भन्दैछु कि पुरानो करारमा त्यो एउटा चाहिँ फलानु मसिहा आउँदैछ इम्मानुएल भनेकै कारणले त नयाँ करार चाहिँ यत्रो चाहिँ तपाईँको हल्ला पिट्न पाइरहेछ।
इम्मानुएल भनेको येशू ख्रीष्ट हो।
त्यही इम्मानुएल शब्दै नराखेको भए तपाईँहरू कसलाई चाहिँ जिजस क्रिस्ट भन्दै बोक्नुहुन्थ्यो? अनि अर्को कुरा, येशू क्रिस्टलाई परमेश्वर कसले बनायो? उसको 12वटा चेलाले बनाएको होइन?
होइन, येशू ख्रीष्ट जो बाइबलमा लेखिया छ नि, यशैयाको पुस्तकमा प्रष्ट लेखेको छ, इम्मानुएल भन्नु नै येशू ख्रीष्ट परमेश्वर, बुझ्नुभयो नि?
किन होइन? उसको प्रचार गर्ने नै 12 जना हो।
र येशू ख्रीष्टले पनि के भन्नुभयो भने यो यूहन्नाको पुस्तकमा म र पिता एकै हौँ भन्नुभयो कि। र अब उहाँ आफै परमेश्वर हुनुहुन्छ।
त्यो त आत्माको कुरा गरे, शरीरको कुरा होइन, त्यो आत्माको कुरो, शरीरको कुरो होइन त्यो।
अनि जब हामी तपाईँ प्रकाशको पुस्तक पढ्दाखेरि हामी के देख्छौँ भने येशू ख्रीष्टले के भन्नुभयो भने म अल्फा र ओमेगा हुँ, सुरुमा पनि म थिएँ, अन्तमा पनि म छु भन्नु, त्यो भन्नुभयो, बुझ्नुभयो नि?
आदिमा हो। त्यही बाटो त्यो सुरु पनि म हुँ, अन्त्य पनि म हुँ।
त्यस्तो धेरै पदहरू छ सर, धेरै पदहरू छ।
सुन्नु, सुरु पनि होइन
तपाईँले सोच्नुहोस् कि ए येशू ख्रीष्ट भने क्रिस्चियनहरूको गड हो, के अरे क्रिस्चियनले गड बनाए हुन् भन्ने एउटा भ्रम छ।
हो, त्यो त स्योर हो, यो पक्का कुरो। किनभने सुन्नुहोस् न,
त्यो होइन कि येशू ख्रीष्ट साँच्चीकै फुल्ली गड फुल्ली म्यान, पूर्ण परमेश्वर पूर्ण मानिस हुनुहुन्छ।
त्यो त यस्तो हो, त्यो कृष्ण प्रणामीले कृष्णलाई चाहिँ परमेश्वर देखाएपछि तपाईँहरूले नि त्यही सिको गर्नुभयो, त्यो ठुलो कुरो होइन।
हाम्रो त्यो विश्वास हो, होइन? त्यस्तो होइन। कृष्ण प्रणामीको त हामीले नकल गर्नु आवश्यकै छैन नि।
सुन्नुहोस् न, पुरै
बरु अरूहरूले नकल गरेको छ, बरु यो
गरेको छ ईश्वर होइन, परमेश्वर र पुत्र एउटै हो भन्ने कुरो नै श्री कृष्णले चाहिँ भागवत गीतामा कसरी भन्नुभयो भने जीवात्माहरूमा म छु होइन,
त्यस्तो होइन। र अब जुन किसिमको यो संसारमा धर्महरू छन् नि, विभिन्न धर्म, यो धर्मले मान्छेलाई मुक्ति दिँदैन।
धर्महरू होइन, धर्म एउटै छ।
असल हिन्दू भएर पनि मुक्ति मिल्दैन, असल यहुदी भएर पनि मुक्ति मिल्दैन, असल मुसलमान भएन भने, असल क्रिस्चियन भएर पनि मुक्ति मिल्दैन।
असल क्रिस्चियन भएपछि मात्रै मुक्ति।
तर त्यो मान्छेले साँचो रूपले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने उसले मुक्ति
हेडलाइनै यही ठिक छ।
अनि ल सुन्नुहोस्, अब सुन्नुहोस् है,
पायो, त्यति हो सर। अब मेन कुरा तपाईँले यति बुझ्यो भने भयो, अरू त्यो टाउको दुखाउनु नदुखाउनुहोस्, होइन?
होइन अब मेरो कुरो सुन्नुहोस् न, होइन मेरो कुरो त्यो यस्तो हो नि त,
तपाईँले प्रभु येशू ख्रीष्टको नाममा विश्वास गर्नुहोस्, घुँडा टेक्नुहोस्, त्यसैमा सम्पूर्ण मानव जातिको कल्याण छ, होइन?
प्रभु येशूको चाहिँ त्यो बाटो हो, धर्म होइन, बाटो होइन,
सुन्नुहोस्
होइन, उहाँ चाहिँ येशू ख्रीष्टले के भन्नुभयो भने बाटो, सत्य र जीवन म नै हो।
पन्थ जस्तै हो। येशूको पन्थी धार के पन्थ भन्ने हो।
हो, यो बाटो सत्य र जीवन म नै हो भन्ने कुरो जुन छ नि, श्री कृष्णले के भन्नुभयो, सबैको गन्तव्य मै हो, सनातन मै हो, म पछाडि केही पनि छैन।
अब त्यो त्यसरी कम्पेयर नगरौँ अब एउटा साधारण मान्छे र परमेश्वर कसरी कम्पेयर हुन्छ?
अन्त्य सुन्नुहोस्, किन कम्पेयर नगर्ने? तपाईँले के भन्नुभयो, आदिमा र आदि, सुन्नुहोस् न, कुरा सुन्नुहोस् न यार, फेरि त्यो सबै क्रिस्चियनको जस्तो पारा तपाईँले नदेखाउनु न, बोल्न थालेपछि ब्रेक नै नलाग्ने क्या, ब्रेक लाउनुहोस्। तपाईँले के भन्नुभयो, अल्फा र ओमेगा म नै हो भन्ने प्रकाशको प्रश्न होइन, आदिमा पनि म थिएँ, अन्त्यमा पनि म थिएँ।
यो त प्रभु येशू ख्रीष्टले स्वयं भन्नुभयो।
अब सुन्नुहोस्, आदिमा म पनि छु, अन्त्यमा म पनि छु, किनभने हाम्रो चाहिँ पूर्वीय मान्यता के हुन्छ त भन्दा आत्माले जन्म लिइरहेको छ क्या, एउटा शरीर छोड्छ अर्को शरीर लिन्छ। भनेपछि मेरो यो आत्माले यो शरीर लिएको त होइन, कति हजारौँ लाखौँ वर्षदेखि यो आत्मा छ के, शरीर पो अहिले सिद्धिन्छ त, यो त फेरि अर्को शरीर लिन्छ।
शरीर चाहिँ घर हो भन्ने हो।
भनेपछि जहिलेसम्म सृष्टि सुरु भयो, सुन्नुहोस् न, कुरो सुन्नुहोस्, सृष्टिको सुरुदेखि सृष्टिको अन्त्य नहुने बेलासम्म म पनि छु, येशू ख्रीष्ट मात्रै होइन, तपाईँ पनि हुनुहुन्छ। तर सृष्टिको सुरु हुनुभन्दा अगाडि र भन्दा त्यहाँनिर त्यो छ जो आदि र अन्त्यभन्दा बाहिर छ क्या, जो अनन्त छ। त्यसलाई त्यो भनेको के, त्यो भनेको बल्ल तपाईँको सनातन हो। सनातन भनेको आत्मा हो। र येशू ख्रीष्टले पिता र पुत्र एउटै हो भनेको शरीरलाई भने होइन, सुन्नुहोस् न, शरीरलाई भने होइन के, त्यो होइन नि।
अब यो त यो कुरा र कुलो जता लगे नि हुन्छ सर, अभिषेक सर, होइन?
तपाईँले भन्नुभयो आदिमा र अन्त्यमा थियो,
कुरा र कुलो जता लगे नि भयो, तर त्यो चाहिँ तपाईँले आधार हुनु पर्यो नि। बिना आधार काल्पनिक कुरा गरेर त कहाँ हुन्छ, होइन?
आधार त दिएँ त मैले, आधार दिएँ नि त। ब्रह्माण्डको ल
तपाईँ हाम्रो आधार भनेको बाइबल हो, होइन?
प्रलयकालको अवस्था के छ त बाइबलमा, ल बताउनुहोस् त।
अब तपाईँले त्यत्तिकै काल्पनिक कुरा गरेर एउटाले भन्थ्यो अरे किन त्यो डाइनोसर लोप भयो?
प्रलय।